उहाँ आइपुग्नुहुनेछ आज। उहाँले रिक्वेस्ट गर्नुभयो, एउटा ठुलो संस्था हो तमुदीको अध्यक्षज्यू, सक्नुहुन्छ एउटा आँट गरौँ, यो देशको सरकारलाई च्यालेन्ज गरौँ। जुन सरकारले आज सङ्घीयता, आज लोकतन्त्र र आज प्रजातन्त्रको उदय भएको देशमा एउटा जनजातिको चाड ल्होसारलाई खोसिरहेको अवस्था छ, केही गर्न सक्नुहुन्छ तपाईँहरूले, गर्नुहोस्। आज तमु संस्कृति प्रतिष्ठान मार्फत छात्रवृत्तिको लागि त्यति ठुलो काम, परोपकारी काम गरिरहँदा स्कुल बनाउन सक्नुहुन्छ। हामी प्रयास गऱ्यौँ, आज स्कुल सम्पन्न भएको छ। पर्सि मात्र बुधबार त्यो स्कुलको समुद्घाटन गर्न म त्यहाँ गएर जाँदैछु। आफ्नो व्यक्तिगत पैसा खर्च गरेर तमुदीको आज कार्य समिति सल्लाहकारहरू यो देशमा आइरहेका छन्। यो हो एउटा सच्चा समाजसेवी भन्ने, यो हो एउटा सच्चा समाजसेवीको उदाहरण। अब म धेरै कुराहरू गर्दिनँ र अन्त्यतिर जान्छु, समयको एकदम अभाव छ। प्लिज यहाँहरू चाहिँ खानापिना लिएर गइदिनुहोस्। र अन्त्यमा जाँदा जाँदै गुरुङहरूको उद्गम स्थल, गुरुङहरूको धार्मिक स्थल वडा सोतारको अध्ययन भ्रमण जुन क्रम हामीले राख्यौँ, त्यो जानुभन्दा अगाडि पनि हामीले पत्रकार सम्मेलन गऱ्यौँ पोखरामा। प्रदेश नम्बर 4 का प्रमुखहरू, बुद्धिजीवी र राजनीतिक व्यक्तित्वहरूलाई बोलायौँ। देश बनाउने हामीले होइन, हामी त एउटा ड्राइभर मात्र हो, एउटा बाटो देखाउने एउटा चाहिँ पथदर्शक मात्र हो। त्यसै कारणले गर्दा देश बनाउने राज्य सरकारहरू हुन्, प्रदेश सरकारहरू हुन् भनेर उहाँलाई हामी बोलाएर एउटा चेतावनी दियौँ, आशीर्वाद माग्यौँ। हाम्रो यात्रा सुरु भयो। त्यसपछि सातौँ दिनमा हामी सिक्रेसमा आइपुगेर पनि एउटा अन्तर्क्रिया कार्यक्रम गरेर त्यसलाई विश्वको सम्पदा सूचीमा पार्नुपर्छ भन्ने कुरो एउटा 27 बुँदे घोषणा पत्र तयार बनाएर हामीले नेपाल सरकारलाई बुझाएको अवस्था छ। र तमुदीको अध्यक्ष आदरणीय कर्म दिदी पनि त्यसमा चाहिँ अस्वस्थको कारण हुँदाहुँदै पनि उहाँ उपस्थित हुनुभयो। नेपाल अधिराज्यभरका सम्पूर्ण तमुहरूको अग्रजहरू, तमु छेउछारीको अध्यक्ष रेशम गुरुङ, तमु पेलु सङ्घको अध्यक्ष किसान गुरुङ, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षहरू त्यहाँ उपस्थित हुनुभएको थियो र प्रदेश नम्बर 4 का सम्पूर्ण सरकार प्रमुखहरूको त्यहाँ उपस्थित हुनुहुन्थ्यो। जुन पृथ्वी सुब्बा मन्त्री किरण गुरुङ, सभासद मान बहादुर गुरुङज्यू र अन्य राजनीतिक दलका व्यक्तित्वहरूलाई जम्मा गरेर हामीले एउटा चाहिँ उहाँलाई चेतावनी दिएका छौँ र अवश्य पनि केही वडा सदरको विकासमा नयाँ आयाम आउनेछ, नयाँ कुराहरू थपिनेछ भन्ने तमुदीको एउटा धारणा हो र भविष्यमा तमुदी नेपालले पनि सक्नुहुन्छ, त्यसको अध्ययन भ्रमण गर्नुपर्छ, त्यो आवश्यक छ भन्दै अन्त्यमा जाँदा जाँदै हाम्रो पूर्ववक्ता साथीहरूले पनि thank you दिइसक्नु भएको छ। हामी जान सक्थ्यौँ, साथीहरूले कुरा राख्नु भएको थियो, एउटा सभा हल बुक गरौँ, एउटा सेमिनार हल बुक गरौँ, एउटा रेस्टुरेन्टमा गरौँ, एउटा होटेलमा गरौँ, त्यहाँ सजिलो हुन्छ। तर मैले सोचेँ तपाईँ र हाम्रो बिचको नाता भनेको रगतको नाता हो, तपाईँ र हामी बिचको नाता भनेको भौगोलिक नाता हो, तपाईँ र हामी बिचको नाता भनेको मामा, बाउ, दाजु, भाइ, दिदी, बहिनी, ज्वाइँ, चेली, बेटी। हेर्नुहोस्, खोज्दै जाँदा हामी एउटा नातोमा जोडेका छौँ। तर कर्म दिदीले अध्यक्षले भनिसक्नुभयो, त्यो कुरा नबुझ्ने तमु संस्थाहरू पनि छन्, बेलायतमा पनि छ, उहाँहरूलाई मैले चाहिँ च्यालेन्ज दिइसकेको थिएँ, तर उहाँले त्यो आँट गर्न सक्नु भएन। जुन आँट ज्ञान गुरुङले गरेको थियो, कर्मा गुरुङले नेपालबाट गरेको थियो, ज्ञान गुरुङले बेलायतबाट गरेको थियो, अवश्य पनि उहाँहरू एक दिन समझदारीमा आउनुहुनेछ, सहभागिता हुनुहुनेछ। र त्यसैले गर्दा आज जुन यो सम्पूर्ण परिस्थिति मिलाइदिनु भयो, यसको लागि म तमुदी नेपाललाई धन्यवाद दिन चाहन्छु। र हामीलाई सहयोग गर्नुहुने हाम्रा नेपाल सम्पर्क सल्लाहकार सम्मानित व्यक्तित्व मेजर लक्ष्मीप्रसाद गुरुङ MBM र उहाँलाई साथ दिनुहुने यहीँका उपाध्यक्ष भाइ होम गुरुङलाई पनि म धन्यवाद दिँदै आजको हाम्रो गरिमामय कार्यक्रमलाई अझै गरिमामय बनाउन यहाँहरूको जुन व्यस्त समयलाई पनि टाइम दिनुभयो, सम्पूर्ण आदरणीय अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। र समयको अभावले म तपाईँहरूको प्रत्येक कार्यक्रममा यस पटकमा उपस्थित हुन सक्ने स्थिति भएन। दशौं कार्य समितिको हाम्रो सहारा पोखराबाट सञ्चालित हुने आहा राणा गोल्ड कपमा अवश्य पनि तमुदी युके र सहारा युकेको नेपाल भ्रमण जनवरीको अन्त्यमा हुनेछ। त्यो समयमा यहाँहरूको समक्ष घर आँगन।
प्रत्येक ठाउँमा हामी पाइला टेक्नेछौँ र यहाँहरूको उत्तरोत्तर प्रगति र यहाँले गर्नुभएको विभिन्न ठाउँमा योगदानहरूको अझै सम्मान र कदर गर्दै आगामी दिनहरू सुखमय रहोस्। एउटा सुन्दर पोखरालाई आज 2020 को पर्यटकीय को रूपमा हामीले नम्बर 1 मा पार्नुपर्छ। त्यसको लागि बेलायतबाट पनि धेरै कामहरू भइरहेको छ र अवश्य पनि जुन धर्मकाय मण्डल सालबे डाँडा एउटा चाहिँ जुन हाम्रो प्रतिष्ठाको रूपमा बनिरहेको छ, एउटा रामघाटको बौद्धहरूको सदन एउटा प्रतिष्ठाको रूपमा बनेको छ र भोलि बिहान त्यो एउटा टुरिज्मको लागि पोखराको एउटा उदाहरणीय ठाउँ हुनेछ। धोबिलाको सहाराको जुन एउटा नमुना एकाडेमीहरू, यिनीहरू चाहिँ एउटा पर्यटकको लागि एउटा केही सबैको लागि एउटा पवित्र स्थल हुनेछ भन्ने म यहाँहरूसँग दुई शब्द राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय तमुके, जय हामी सम्पूर्ण नेपाली। र अन्त्यमा यस विशेष सांस्कृतिक कार्यक्रमको जुन सफलताको कामना गर्दै हामी केही सक्ने सहयोगहरू यहाँहरू समक्ष पछि कुरा राख्नेछौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।